नमस्कार दर्शकवृन्द, आजको यस विशेष विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। विचार क्रान्ति मशालको यो प्रतीकात्मक उज्यालोसँगै आज हामी अखण्ड ज्योति साहित्यभित्र लुकेको एउटा निकै गहिलो र जीवन बदल्ने आध्यात्मिक सिद्धान्तको अन्वेषण गर्दैछौँ। यो यस्तो सिद्धान्त हो नि जसले हाम्रो जीवनमा प्राप्तिको अर्थ नै पूर्ण रूपमा परिवर्तन गरिदिन सक्छ। सुरु गरौँ है त।
हामी सबै सधैँ केही न केही प्राप्त गर्ने दौडधुपमा लागिरहेकै हुन्छौँ, होइन र? तर एकछिन यो मनमोहक उदाउँदो सूर्यको दृश्यलाई हेर्दै सोच्यौँ त, कहिल्यै कुनै कुराको अभाव महसुस नगर्नुको वास्तविक अर्थ के होला? के यो भनेको धेरै कुरा थुपार्नु हो वा अर्कै केही? आज हामी मानवताको यही पुरानो प्रश्नलाई प्रकृतिको दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ, जहाँ प्रचुरता र अभावको परिभाषा नै बिल्कुल फरक छ।
ल, अब यसको गहिराईमा जाउँ। वाङ्मय अर्थात् यी आध्यात्मिक पुस्तकहरूको चाङले एउटा असाधारण सत्य बोकेको छ। अखण्ड ज्योतिको मूल पाठले स्पष्ट भन्छ, जसले निरन्तर दिन्छ उसले असीमित रूपमा प्राप्त गर्छ। सुन्दा अलिकति अचम्म लाग्न सक्छ नि, किनभने हाम्रो सामान्य बुझाइमा त दिँदा घट्छ भन्ने हुन्छ। तर यो ग्रन्थले हामीलाई सम्पूर्ण रूपमा फरक कुरा बताइरहेको छ। निरन्तर प्रवाह नै असीमित प्राप्तिको एकमात्र साँचो हो।
पहिलो खण्ड, रुखको मौन समर्पण। यहाँ प्रस्तुत गरिएको धरती र रुख बीचको यो संवाद साँच्चै मन छुनेछ। धरती माता भन्नुहुन्छ, म तिमीलाई मल र पानी दिन्छु, त्यसबाट आफूलाई तृप्त गर, अरू कसैलाई नदिऊ। तर रुखको जवाब सुन्नुहोस् त। रुख भन्छ, होइनामा, मलाई दिन दिनुहोस्। अर्थात् रुखले आफूले पाएको स्रोत साधन आफूसँग मात्रै सीमित राख्न ठागै अस्वीकार गर्छ। उसले त फूल दिन्छ, फल दिन्छ, पात दिन्छ। र यसले एउटा स्पष्ट चित्र देखाउँछ, वास्तविक त्याग कहिले रोकिँदैन। रुख सुकेर जाँदा आफ्नो अन्तिम अवस्थामा पुग्दा पनि उसको एउटै मात्र कामना हुन्छ, कोही आओस् र मेरा सुकेका दाउराहरू लगेर आफ्नो आवश्यकता पूरा गरोस्। आफू रित्तिँदा पनि अरूलाई दिइरहने यो निरन्तर चाहना नै प्रकृतिको महान नियम हो।
अब अगाडि बढौँ दोस्रो खण्डतर्फ, समुद्र र बादलको चक्र।
अब यहाँ प्रकृतिको चक्रलाई अलिकति ध्यान दिएर हेरौँ है। पहिलो कुरा, समुद्रले आफ्नो अथाह जल प्रकाशलाई दिन्छ र त्यसैबाट बादल बन्छ। दोस्रो, बादलले आफूसँग पानी सञ्चय गरेर राख्नुलाई पाप मान्छ अनि त्यो सबै पानी धरतीमा बर्साइदिन्छ। र तेस्रो, ती पानीका थोपाहरू नदीको बाटो हुँदै फेरि त्यही समुद्रमै पुग्छन्। यति धेरै पानी दिएर पनि समुद्र कहिल्यै रित्तो हुँदैन। उसलाई अभाव के हो भन्ने कुरा थाहै हुँदैन। यहाँ स्रोत सामग्रीले गजबको तुलना गरेको छ। एकातिर हामी मानवको कृत्रिम सञ्चय गर्ने बानी छ, जसलाई यस साहित्यले पाप र असामाजिकता भनेर कडा शब्दमा व्याख्या गरेको छ। अर्कोतिर प्रकृतिको निरन्तर र उदार प्रवाह छ। सोचौँ त, बादलले पानी थुपारेर मात्र राखेको भए के हुन्थ्यो? पक्कै पनि सृष्टि नै नष्ट हुन्थ्यो। त्यसैले सञ्चय होइन, प्रवाह नै प्रकृतिको उत्कृष्ट र पूर्ण व्यवस्था हो।
यो कुराले हामीलाई तेस्रो खण्डमा पुर्याउँछ, गङ्गाको निरन्तर यात्रा।
यो निरन्तर बगिरहेको पानीले गङ्गाको अठोटलाई कति राम्रोसँग देखाउँछ। जब गङ्गा हिमालयबाट निस्कन्छिन्, हिमालयले रोक्न खोज्छ, तर गङ्गाको एउटै लक्ष्य हुन्छ, मैले लोक कल्याणको लागि जानै पर्छ। उनी प्यासी धरती, सुक्खा खेत र व्याकुल जीवजन्तुलाई शीतल जल बाँड्न अगाडि बढ्छिन्। बाटोमा आउने कुनै पनि अवरोधले यो निस्वार्थ यात्रालाई रोक्नै सक्दैन।
अब यहाँनिर एउटा एकदमै चाखलाग्दो कुरा छ। यो 100 अङ्कले प्रकृतिको एउटा जादुई गणितलाई देखाउँछ। हाम्रो गणितभन्दा यो बिल्कुल फरक छ। जब गङ्गा लोक कल्याणका लागि अघि बढ्छिन्, हिमालयको हृदय करुणाले पग्लिन्छ र उसले अझ धेरै पानी खन्याउन थाल्छ। परिणाम के हुन्छ त? गङ्गोत्रीमा जति सानो भए पनि गङ्गा सागरमा पुग्दा गङ्गा 100 गुणा ठुली हुन्छिन्। अर्थात् दिँदा घट्दैन, 100 गुणाले बढ्छ।
अब जाउँ चौथो खण्डतर्फ, प्रकृतिको शाश्वत नियम।
साहित्यमा यसलाई निसर्ग भनिएको छ। निसर्ग भनेको के हो त? प्रकृतिको त्यो शाश्वत नियम जसले निरन्तर दान गर्छ, उसले कुनै बाधा बिना निरन्तर प्राप्त पनि गरिरहन्छ। यो कुनै हावाको गफ वा आदर्शवादी कुरा मात्र होइन, यो त प्रकृतिको ग्यारेन्टी हो। जसरी श्वास नफाली नयाँ श्वास लिन सकिँदैन, त्यसरी नै नदिइकन जीवनमा केही पनि नयाँ र असीमित प्राप्त गर्नै सकिँदैन।
त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी विचारहरूलाई व्यवहारमा उतार्नुपर्छ। आज लोकमङ्गलको लागि दिएको क्षमता भोलि 1000 गुणा भएर फर्कन्छ। कहिले फर्कन्छ भनेर दिन गन्नु वा सही समयको पर्खाइमा बस्नु पटक्कै आवश्यक छैन।
प्रकृतिको खातामा पूर्ण विश्वास राख्न सकिन्छ। दान गर्नाले क्षमता, योग्यता र वैभव कहिले घट्दैन, बरु हजार गुणाले गुणात्मक रूपमा वृद्धि हुन्छ।
र अन्त्यमा पाँचौं खण्ड, जीवनको पूर्णता।
यो बलिरहेको दीपको शान्त दृश्यसँगै स्वामी रामतीर्थको एउटा निकै गहिरो भनाइलाई मनन गरौँ है। उहाँ भन्नुहुन्छ, समय लाग्न सक्छ, तर त्याग, दान र अरूको लागि समर्पणले नै जीवनलाई परिपूर्ण बनाउँछ। जीवनको सार्थकता केवल केही प्राप्त गर्नुमा छैन, तर आफूलाई अरूको सेवामा अर्पण गर्नुमा छ। यो दीपले आफू जलेर अरूलाई उज्यालो दिए जस्तै उत्सर्गले नै मानव जीवनलाई पूर्णताको शिखरमा पुर्याउँछ।
अन्त्यमा हामी सबैले आफैलाई यो गम्भीर प्रश्न सोध्नु जरुरी छ। यदि निसर्गको नियम यति स्पष्ट छ, यदि प्रकृतिले हामीले दिएको कुरालाई 100 गुणा, 1000 गुणा बढाएर फर्काउँछ भने हामीलाई आफ्नो क्षमता, आफ्नो सम्पदा र आफ्नो प्रकाश संसारसँग निस्वार्थ रूपमा बाँड्नबाट केले रोकिरहेको छ? यो प्रश्नलाई मनमा खेलाउँदै आजको यो प्रस्तुति यहीँ समाप्त हुन्छ। यो असीमित प्राप्तिको रहस्यलाई आफ्नो जीवनमा उतार्ने प्रयास गरौँ है। धन्यवाद।